समस्या जहाज जत्रा छन्, ग्लासमा पानी राखे जस्तो हुन्छ र भन्नुहुन्छ। म फेरि पनि भन्दैछु कि हाम्रो जुन प्रब्लम हुन्छ त्यो प्रब्लमभन्दा रियाक्सन हाम्रो ठुलो हुने भएर हाम्रो माइन्डले त्यो समस्याहरूलाई ठुलो मानेको हो। प्रब्लम जहाज जत्रा छन् अनि हजुरलाई के लाग्यो कि हाम्रो माइन्ड जहाजभन्दा सानो छ त? हाम्रो माइन्ड त जहाजभन्दा हजारौँ लाखौँ करोडौँ गुणा ठुलो छ। हाम्रो माइन्डसँग यति पावर छ। हामी आफ्नो माइन्डलाई बुझेको छैनौँ, त्यसकारण हामी सानो सानो कुराहरूमा अल्झिराख्छौँ। सानो समस्या आउँदा पनि धेरै आत्तिन्छौँ। कुनै पनि समस्या ठुलो छैन हाम्रो माइन्डको लागि, तर हाम्रै माइन्डले त्यही सानो समस्यालाई ठुलो बनाउन सक्छ। समस्या कत्रो छ, समस्या ठुलो छ या सानो छ, समस्यालाई हजुरले कसरी रियाक्सन दिनुहुन्छ, कसरी रियाक्ट गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। हजुरले हाम्रो माइन्ड, हाम्रो सबकन्सियस माइन्डको बारेमा बुझ्नु भएको छैन होला, त्यसकारण समस्याहरू ठुलो लाग्छन्। हामी भौतिक दुनियाँसँग यति अट्याच्ड छौँ कि हामी सानो समस्यालाई पनि ठुलो देख्छौँ। एउटा इक्जाम्पल दिन्छु। हाम्रो घरमा बाँदर आउँछ खेतमा मकै खानको लागि। त्यो बाँदरहरू जब हाम्रो घरमा मकै खान आउँछ, हाम्रो मम्मी हजुरआमाहरूले एकदम धेरै आत्तिएर कराउनुहुन्छ, ओहो बाँदरले त्यो खायो खायो, लखटाउ लखटाउ लखटाउ। अनि त्यही म के गर्छु, एकदम शान्त भएर त्यो सिचुएसनलाई ह्यान्डल गर्छु। अनि के रहेछ त ठुलो समस्या ठुलो रहेछ या रियाक्सन? किन मलाई त्यो प्रब्लम लाग्दैन? मलाई थाहा छ, मैले त्यो रियाक्सन दिएर म आत्तिएर त्यो समस्या सल्भ हुँदैन, समाधान हुँदैन। सिम्पल यति कुरा बुझ्नु जरुरी छ, तर बुझ्दैनौँ हामी, बुझ्न खोज्दै खोज्दैनौँ। हजुरले जुन तरिकाले भन्नुभएको छ नि, लास्टमा एक इमोजी राखेर आँखा फर्काएको माथि हजुरको त्यहाँ एक फ्रस्ट्रेसन देखिरहेको छ। हजुरले एक्सेप्ट गर्नै चाहनु भएको छैन कि समस्या ठुलो होइनन्, हामीले त्यो समस्यालाई कसरी रियाक्ट गर्छौँ त्यो हो ठुलो। हाम्रो माइन्ड समस्याभन्दा कैयौँ गुणा ठुलो छ। हाम्रो माइन्डले चाह्यो भने दुनियाँको कुनै पनि समस्यालाई क्षणभरमा समाप्त गर्न सक्छ, खतम गर्न सक्छ, तर हामी कोसिस गर्दैनौँ। 100% कोसिस गर्नुहोस्। म यहाँ मैले जे पनि सिकेको छु आजसम्म त्यो कुराहरू हजुरहरूलाई सिकाउन आएको छु। I mean सिकाउन भन्दाखेरि फेरि मैले भन्दा धेरै जानेको छौ र भन्नुहुन्छ होला, होइन? हुनसक्छ हजुरभन्दा मेरो उमेर कम होला, तर मैले लाइफलाई एकदम गहिराइबाट बुझेको छु या हर दिन बुझ्ने कोसिस गर्छु। मैले कहीँ पनि आफ्नो माइन्डलाई फिक्स्ड गरेर राखेको छैन एकै ठाउँमा। म हर तरिकाले प्रब्लमको सल्युसन खोज्ने कोसिस गर्छु। त्यसकारण नै म जे छु अहिले, जुन स्टेट अफ माइन्डमा म रहन्छु, त्यो मैले नै आफूलाई बनाएको हुँ। तर यदि हजुरले यो मानेर बस्नुहुन्छ भने यो प्रब्लमको सल्युसन छैन, जिन्दगी सधैँ दुखी नै हुन्छ, जिन्दगीको नाम भनेको दुःख हो, यो जति हजुरले एक्सेप्ट गर्दै जानुहुन्छ दुःख अझै बढ्दै जान्छ। सो जुन नेगेटिभ कुराहरूलाई पनि पोजिटिभ तरिकाले रियाक्ट गर्न सुरु गर्नुहोस्। जे पनि लाइफमा समस्याहरू प्रब्लम आउँदैछन् त्यसको अन्तिम रिजल्ट भनेको पोजिटिभ वेमै खतम हुनु हो। सो आफ्नो माइन्डलाई प्रिपेयर गर्नुहोस्। मलाई कसैसँग कुनै रिस छैन, डाह छैन, कसैसँग केही छैन, मैले लिएर जानु पनि केही छैन यो वर्ल्डमा। यदि मैले जुन कुराहरू सिकेको छु म हजुरहरूलाई कोसिस गर्दैछु कि त्यो कुराहरू हजुरलाई पनि बुझाउन कोसिस गर्दैछु, त्यो कुराहरूलाई बुझ्ने कोसिस गर्नुहोस्। एक ओपन माइन्ड राखेर केही पनि ब्लक नगर्नुहोस् कि म यो हुन्न, यो हुन सक्दैन, यो कसरी पोसिबल छ, मेरो प्रब्लम ठुलो छ, मेरो समस्या ठुलो छ। केही पनि छैन, प्रब्लम छँदै छैन वर्ल्डमा। हामी भौतिक दुनियाँसँग धेरै अट्याच्ड छौँ, त्यसकारण प्रब्लम धेरै आउँछ। कोसिस गर्नुहोस् आफूलाई ग्रो गर्ने, हेर्नु बाटो अवश्य भेटाउनुहुन्छ। मैले भेटेँ, हजुरले किन भेट्नुहुन्न? जब पनि प्रब्लम आए जस्तो लाग्छ त्यो प्रब्लमलाई कुन तरिकाले समाधान गर्न सक्नुहुन्छ त्यो हेर्नुहोस्। किनकि जुन हामीले प्रब्लम मानिरहेको छौँ नि, त्यो प्रब्लम हाम्रो समाजको कारणले भएको हो। जसरी समाजले त्यो समस्यालाई हेर्छ हामी पनि त्यसरी नै हेर्छौँ। जब हामी जन्मिएको थियौँ त्यो समयमा हाम्रो लागि कुनै पनि समस्या थिएन, तर समाजमा बस्दा बस्दा हाम्रो माइन्ड त्यसरी नै भयो। हामी बच्चा हुँदा हामीसँग आफ्नो बुद्धि थिएन, आफ्नो समझदारी थिएन, त्यसकारण हामी त्यही कुराहरू हाम्रो माइन्डमा राख्यौँ जुन कुरा हामी देख्यौँ, त्यही कुरालाई प्रब्लम मान्यौँ जुन कुरा हामी देख्यौँ। सिम्पल यो कुरालाई बुझ्नुहोस्, लाइफ एकदम सरल हुन्छ, सजिलो हुन्छ।